को दूरीमा रहेका दुई विश्व सम्पदा क्षेत्र स्वयम्भू र हनुमानढोका दरबार क्षेत्रलाई सम्पदा पदयात्राले जोड्न गुरु योजना तयार भएको छ। विश्व सम्पदा दिवस 2019 को अवसर पारी आउँदो बिहिबार अर्थात् अप्रिल 18 तारिकका दिन हनुमानढोका दरबार क्षेत्रमा उक्त सम्पदा पदयात्राको गुरु योजना सार्वजनिक गरिनेछ। त्यसअघि स्वयम्भू भुइँखेलदेखि हनुमानढोका दरबार क्षेत्रसम्म र्याली आयोजना गरिनेछ। सम्पदा पदयात्राले उक्त दूरीको क्षेत्रभित्र रहेका स्थानीय सांस्कृतिक सम्पदाहरूको प्रवर्धन गर्ने, स्थानीय जनताको आर्थिक विकासमा टेवा पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटनको विकास गर्ने र सम्पदाको मूल्य मान्यताबारे जनमानसमा चेतना अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ। काठमाडौँ महानगरका मूर्त एवं अमूर्त सम्पदाहरूको पहिचान, पुस्तान्तरण तथा सम्वर्धनको कायम कार्यमा पनि यो पदयात्रा सहायक सिद्ध हुने विश्वास गरिएको छ। सम्पदा पदयात्राको 2.2 किलोमिटर दूरीभित्र रहेका करिब 20वटा महत्त्वपूर्ण सम्पदा स्थलको अवलोकन गर्न सकिनेछ।